के खाने भन्दा त्यति बेला नि।
Hello guys, welcome back to my new video, new day, new vlog। हामी चाहिँ तल घर जाँदैछौँ यहाँ आमालाई फलफुल लगिदिएर। अनि यहाँ अगाडि दुईजना छन्, दीक्षा र समीक्षा हिँड्दैछन्। आई म त अब कपाल नकाट्ने त को म हाँगा फाटेको पो त। हामी चाहिँ दीक्षा जाने भ्लगमै आइनस् त। हामी चाहिँ हाम्रो तल्लो घरको जङ्गलमा आएको छौँ। यो चाहिँ हाम्रो जङ्गल हो। यिनीहरू चाहिँ यहाँ कुद्दै जाँदैछन् मकै लिनको लागि। खासमा हामीलाई मकै लिन चाहिँ 10 बजे आउनु भन्नुभएको थियो, तर ढिलो भयो, अहिले 11 बज्न आँटिसक्यो। त्यही भएर हामी छिटो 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 जाँदैछौँ। हाम्रो बुनु प्रिसा चाहिँ आउन मानेनन्, हामी मात्रै जाँदैछौँ। त्यही भएर सबजना लजाउँछन् कि, त्यही भएर भ्लगमा आउनै मान्दैनन् क्या। यो चाहिँ हामी तल घरमा सानो हुँदाखेरि खेल्न आउने जङ्गल हो। यो ढुङ्गामा हामी कति धेरै खेल्थ्यौँ। आजको दिन चाहिँ एकदमै घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ कुहिरो लागेर लुगा पनि नसुक्ने, नुहाउन पनि नसक्ने भएको थियो। आज चाहिँ घाम लागेर बल्लले मैले नुहाउन सकेको छु। यो ढुङ्गामा चाहिँ पूजा हुन्छ। यहाँ चाहिँ यो चाहिँ देवथान हो। यो चाहिँ के बेला खोइ के बेला पूजा हुन्छ हौ यहाँ। हामी आएको घर चाहिँ यही हो। अब यहाँबाट हामी मकै लगेर जान्छौँ। यिनीहरू चाहिँ त्यहाँनिर पुगिसकेका छन् मकै लिने ठाउँमा। कस्तो राम्रो घर हो। पहिला यो घरमा खरको छाना थियो, कति राम्रो थियो झन्। अहिले चाहिँ खरको छाना रहेनछ। यिनीहरू चाहिँ आएर यहाँ मकै निकाल्न थालिसक्यो। छोड्याएर कि उतो गरेर लानुपर्ने?
त्यतिकै होइन मूर्खहरू है, यहाँ भर्नुपर्छ। त्यतिकै होइन। म बाटीमा भरिदिन्छु, चारजनाले एकैछिनमा पुगिहाल्छ नि। त्यही बोरामा हालेर मुनुक्छु नि ल।
राम्रो राम्रो हाल्नु। तपाईँ राम्रो हाल्नु, म पनि राम्रो हाल्छु।
ल।
हजुर।
यहाँ तल पुगेर आउँछु ल, चढाउँदै गर।
यस्तो नराम्रो त नलगाउनु।
म भरिदिन्छु नि त। राम्रो राम्रो छानेर।
यो त लगेर काम पनि छैन।
यो त कामै छैन, खाँदैन पनि। राम्रो राम्रो छानेर हाल्नु छुट्याएर।
राम्रो राम्रो छानेर। म एकैछिनमा आइहाल्छु।
छोड्याएर राखिदिनु पर्ने होइन?
एउटै बोरामा एकैछिनमा हुन्छ नि त।
हाम्रो दीक्षा दिदी चाहिँ गलेर यहाँ बसिराख्नु भएको छ यसरी। समीक्षा त बोक्न सक्ने भएर माथि पुगिसक्यो, दीक्षा चाहिँ बोक्न नसकेर। दीक्षाले बोकेकोमा धेर छ नि, दीक्षाले बोकेकोमा 5 छ, समीक्षाले बोकेकोमा 4 छ। आइज कञ्चन आइज। हामी चाहिँ 1 घन्टा पछाडि फर्केको छौँ यहाँबाट। यो घरबाट हामी चाहिँ मकै लिन आएको थियौँ। यो बारी चाहिँ हाम्रो हो है। यो बारी हामीले के पो दिएको, अद्या दिएको, त्यही भएर हामीलाई मकै दिनुहुन्छ क्या यो घरको बडेमाहरूले।
हो।
थाहा थिएन? नत्र भने हामी फेरि रोपिहाल्थ्यौँ यो मकै। हो देख्नुभयो अरे? अन्त जिरो पोइन्टमा नि भिडियो बनाएको थियो।
को रे डाक्टर शशाङ्क? ऊ त आइरहेछ हौ बसन्तपुरतिर।
गुफा पोखरी।
त्यसको र सिजलिङको लप परे जस्तो लाग्छ मलाई।
मलाई पनि पर्नु नि।
अँ मलाई अनि सिजलिङले आजकल त्यस्तै कुरा गर्छ क्या।
अनि घरमा नि जिस्काउँछ नि।
अँ त्यो अस्ति काटेकी थिएँ नि त्यो भालेको खोइ के खाने भन्दा, त्यति बेला नि त्यसकै भनेको थिएँ क्या।
क्लिप काटेको थियो होइन।
अँ।
ठिक छ।
केमा चाहिँ
कहिले सुनाएको अङ्कल?
त्यो राम दाजुले होला। अनि त्यति बेला सुनिनँ त्यस्तो अस्ति गरेन म पढ्नु चाहिँ ठुलो मम र मम्मी यस्तै गफ गर्दै हुन्थ्यो, त्यति बेला सुनेको।
हामी चाहिँ गलेर यहाँनिर बसिरहेको छौँ।
अनि म त
जानुपर्छ भन्नु।
हामी चाहिँ अब बल्लले तल्लो घर आइपुगेको छौँ। यिनीहरूले चाहिँ बोक्न नसक्ने यस्तो हालतमा बोक्दै हिँड्दैछन्। कञ्चन पेलमान भएर यहाँ फेरि बोकिसकेको छ। यस्तो धेरै गर्मी छ नि आज। कञ्चन मोटर टिपिसकेको। यो चाहिँ हाम्रो तल्लो घरको बारी हो। आमामा मटर त हरियो मटर। आमा से हाई, हेलो भन्नु त, हेलो गर्नु, हेलो नमस्ते, हेलो गाइज भन्नु त।
अघि मैले भनेको नि। हेलो हेलो नमस्ते।
म हाम्रो आमा चाहिँ बिरामी भएर बल्लले निको हुनुभएको छ, घटेर त्यत्रो हुनुभएको रहेछ। हाम्रो आमाको नाकको फुली हराएर
हराएर बनाएको लगेको छ।
सिन्का लगाइराख्नु भएको छ हाम्रो आमाले चाहिँ। यिनीहरू दुईजना चाहिँ यहाँ बसिरहेका छन्। यहाँ हाम्रो आमा चाहिँ खुट्टा पछारेर बसिराख्नु भएको छ। निको भयो कि भएन अब तपाईँलाई?
भयो।
भयो? अब चाहिँ टाउकोहरू दुख्दैन?
टाउको दुखेको हो त, यहाँ दुखेको, यहाँ दुखिरहेछ, हिँड्नै हुन छोडिसकेको फेरि।
ए पेट दुखेको दुख्दैन? फेरि दुख्छ यहाँ?
अँ दबाई त छैन, अब खान्न त किन खान्न, यसको खाइरहनु पर्ने अरे।
अनि तपाईँ खान्न भन्नुहुन्छ अरे त? दबाई छैन? छ।
छैन, सक्यो।
ग्यास्ट्रिक हो क्या तपाईँको? ग्यास्ट्रिक।
ग्यास्ट्रिकको दबाई खाएँ यो मुटुको कारणले
यहाँ भन्नु त, यहाँ भन्दाखेरि उयो हुन्छ क्या। यहाँ भन्नु त तपाईँलाई के के भएको छ आमा? देखेको छु आमा, तपाईँलाई के के भएको छ?
भएको छ पेट मुटु पथरी।
पत्थरी नै भएको छ। पानी अलिक खानुपर्छ पत्थरिया भएको मान्छेले।
चाहँदैन जति खायो नि पेपर उसको।
पानी दिनमा कति खानुहुन्छ तपाईँ?
दिनमा त एक मुठी
एक मुठी, एक मुठी।
खान्छु नि, दुई चार माना खान्छु र पनि मुत पनि आउँदैन। त्यस्तो भनेर पनि हुन्छ।
हेर्नु तपाईँ कति राम्रो हुनुभएछ, गोरी न गोरी झपक्क।
बिहान उठेदेखि के के गर्छ भन्दा
हिजो त अलिक फिरेको पो त म ज्या कहाँ यस्तै थिएँ,
अँ फिर्नुभयो अझ चाहिँ?
अचेल अलिअलि फिरेँ कि
आज कोपी ल्याएर खानुपर्छ है त।
हत्तेरिका।
तर होस् टाइम
पानी हालिदिनु।
त्यति नै त हो त। मऱ्यो अघि मैले त भने नि एकछिन त गरिम भयो, अब जान तर।
क्रिसासँग जाँदैछु। हाम्रो क्रिसा कहाँ छु? हाम्रो क्रिसा चाहिँ यहाँ लुगा मिलाउँदै रहेछिन्। किन लुकेको बहिनी? के गरेको? हाई भन।
हाई। यही हो क्या दिदी मेरो जगर।
को हो तिमी? तेरो त्यो हो। यहाँ कञ्चनको चाहिँ नयाँ जगर छ अरे, यहाँ देखाउँदैछ है। अनलाइन अर्डर गरेको अरे। ल त एकचोटि।
यसरी हो क्या खासमा। नगर्नु है, कस्तो दामी हुन्छ।
मलाई चाहिँ ग्लोभ्स लाउन आएन अरे, यहाँ कञ्चनले ग्लोभ्स लाउन सिकाउँदैछ मलाई।
के हौ
यो चाहिँ हाम्रो तल घरमा फलेको मटर हो। ओइ मटर बेचेनौ यसपालि?
बेच्नै छ।
धेरै फलेन हो?
बैठ्नै छ।
ए हो, यो चाहिँ अगुवा हो।
अगुवा छन् होला नि।
गइ त है जङ्गल बोकेर। अब कसले उखेलेर ल्याउँछ र?
यहाँ हाम्रो सानो क्रिसा बहिनी चाहिँ आलु खन्दैछिन्। हेर्न समीक्षा, क्रिसाले आलु खने कि के गरेको क्रिसा?
आलु खनेको।
आलु खनेको? खन्न आउँछ?
आउँदैन।
आमामा आउँदो बसी बसी खन्दै रहेछ। हातमा के लेखेको त्यस्तो?
हजुर।
कसको नाम लेखे कि?
मेरो नाम।
हुन्छ मैले अर्कै देखेँ। खोइ के लेखेको छिस्? केआरआई क्रिस लेखेको छिस् त।
ESHA।
HA चाहिँ मेटेछ नि त। हाम्रो क्रिसा ठुली भइछ, आलु पनि खन्न थालिछ। के गर्नलाई खनेको आलु?
उसिनेर खानलाई।
उसिनेर खानलाई? जहिले खन्छेस्? आज मात्रै खनेको होइन होला?
हो।
आमाले त जहिले खन्छे भन्दै हुन्थ्यो त।
कहिलेकाहीँ खान्छु।
अब तेरो सकिन आँट्यो है 5 क्लास तल।
यस।
अनि कहाँ पढ्ने?
अनि चुलाचुली भर्ने।
तँलाई त धनकुटा लाने तँलाई र मलाई।
म नजाने।
त्यो मलाई होस्टेलमा राख्थेँ नि। ल हो, तँलाई हामी लगिहाल्छौँ जबरजस्ती रेमन र तँलाई बोरामा हालेर।
नै। म त नजाने। म जबरजस्ती जान्न।
तँलाई थाहा नै हुँदैन, हामी तँलाई ट्याब्लेट खुवाउँछौँ बेहोस हुने अनि लान्छौँ। ल ए ल भन्नु के यसलाई थाहा, यसलाई भन्नु र नभन्नु त्यो, किनभने यसलाई हामीले बेहोस पारिहाल्छौँ। तर हामी तँलाई के मनपर्छ? सबभन्दा मनपर्ने खानेकुरा के हो भन्दा?
कस्तो खानेकुरा भन्नु?
खानेकुरामा सबभन्दा धेरै के मनपर्छ
मलाई चाहिँ
भन्न? गुलियो मनपर्छ कि अमिलो पिरो?
मलाई दुइटै।
गुलियो रसबरी मनपर्छ?
गुलियो अलिअलि मनपर्छ, नुनिलो पिरो नि अलिअलि मनपर्छ।
अनि सबभन्दा धेरै चाहिँ के मनपर्छ?
मलाई सबभन्दा धेरै गुलियो मनपर्छ।
अन्त गुलियोमा के खानेकुराको नाम भन्दा एउटा डेरी मिल्क
जे पनि।
जे पनि। तर त्यसो भने गुलियो खानेकुरा मिठो खानेकुरा ल्याइदिने अनि त्यहाँनिर के के मिसाउने अनि अन्त बेहोस हुन्छ। अनि तँलाई बोरामा हाल्ने, ए बोरामा किन हाल्नु बेहोस भएको मान्छेलाई, अनि गाडीमा चढाउने अनि लाने। लुगा कञ्चनले ठिक पारिदिइहाल्छ होइन? हाम्रो सानो क्रिसाले चाहिँ यति धेरै आलु खनिसकेकी छिन्। ऊ चाहिँ भर्खर 9 वर्ष लाग्दैछिन् तर पनि आलु खन्छिन्। खोइ म खन्छु। मेरो भिडियो बनाइदिए, बोल्दै भन ल।
ल नाइ, तपाईँ बोल्नु।
बोल्न। हाम्रो दिदी चाहिँ आलु खन्दै हुनुहुन्छ भन्दा।
तर नि भ्लगर बनेपछि चाहिँ तपाईँ चाहिँ केही देख्नुहुन्न रहेछ क्या, के गरेको भनेर सोध्नुहुन्छ।
कति सानो निस्क्यो त क्रिसा, हेर त। मैले खन्दा त त्यत्रो निस्क्यो, क्रिसाले खनेको त यत्रो ठुलो निस्केको छ, मैले खनेको त यत्रो निस्क्यो। त कस्तो हेरेर खन्छेस्?
म ठुलो हेरेर।
यस्तो खोताल्छेस् अनि ठुलो थियो भने खन्छेस्, नत्र खन्दिनस् हो?
यस्तो ठुलो बोटी चाहिँ क्या।
ए यस्तो ठुलो?
अँ।
आमा त्यहाँ पनि छ।
ला दिदीले त सबै।
ला निस्केन। निस्केन। मैले खनेको त यत्रो निस्क्यो, क्रिसाले खनेको यत्रो ठुलो निस्क्यो, मैले खनेको त यत्रो निस्क्यो।
भयो अरे।
लु जाउँ, माथि पनि छ हो।
छ त होला।
अब चाहिँ हामीले आलु खनिसकेको छौँ। अब चाहिँ हामी जान्छौँ। यो चाहिँ आलुबारी हो है हाम्रो तल घरको। उसिन्नको लागि होइन। भो भो क्रिसा छोडिदे। ए त्यसरी पुर्नुपर्छ। हजुर। अँ बिग्रिँदैन कि क्या हो। यो चाहिँ आल्चाको बोट हो। ओए कञ्चन, आल्चामा फुल लागेन?
फुल लागेर नि झरेर नि पात आइसकेको।
ए हो, कस्तो राम्ररी देखेको तँलाई त्यस्तो गर्दा। यो बोरामा चाहिँ अघि भर्खर हामीले मकै लिएर आएको। यहाँ चाहिँ हाम्रो दुईजना केटीहरू मटर छोड्याउन व्यस्त छन्। हेर हाम्रो क्रिसाले हेर कति राम्रो आलु खनी।
ए सानो सानो खनेको थियो नि त।
सानो चाहिँ मैले खनेको।
ठुलो चाहिँ क्रिसाले। यो चाहिँ हाम्रो तल घरको कुकुर हो। हेलो। हाम्रो क्रिसा चाहिँ धेरै काम गर्दै रहेछिन्। यहाँ चाहिँ हाम्रो तल घरको दुईवटा गाई छ, ऊ चाहिँ यहाँनिर घाँस हाल्दै रहेछिन्। क्रि के गरेको? घाँस हाल्दिस्? यति सानो मान्छेले नै यति धेरै काम गर्छिन्। यहाँ चाहिँ हाम्रो खोले पाक्दैछ बेलुकाको लागि गाईलाई। तेरो पाठा चाहिँ कुन हो?
हजुर।
तेरो पाठा यो हो? मुन्यो मुन्यो। अस्ति नै म आउँदा यत्रो थियो, म आउँदा अस्ति नै भर्खर ब्याएको थियो है यिनीहरू। तैँले बोक्छेस्? आमै। ओइ, तँ जत्रै रहेछ पाठा चाहिँ। हामी चाहिँ यहाँनिर काम गर्दै सबैजना बसिरहेको थियौँ। हाम्रो चाहिँ यहाँ एन्जल आउँदै रहेछ। ओइ आउँदैछ माथि, हेर्दैछ कुद्दै कुद्दै। अब एन्जलको रियाक्सन रोक्छ दिदी भन्दैछ।
एउटा दाना हाल्नु त अन्डा बरु डोकाको ल्याएर।
क्रिसा हाँसे कि।
एउटा अन्डा हाल्नु डोकाको ल्याएर।
कहाँ हिँडेको
सौगात र क्रिसा खोइ?
क्रिसा? ऊ त्यहाँ।
सौगात कहाँ छ?
कहाँ हिँडेको त?
कहाँ गएन अघिको?
कहाँ गएको? कहाँ गएको एन्जल?
क्रिसा।
क्रिसा र सौगत कहाँ छन् रे?
अस्ति नै यहाँ खुट्टामा घाउ भएको।
कहाँ हिँडेको एन्जल? यहाँ नमस्ते भन् त।
साइकलबाट लडेर।
नमस्ते गर रे यहाँ।
नमस्ते।
आमालाई नमस्ते गर।
साइकलबाट लडेर।
ऊ हाम्रो हजुरआमालाई नमस्ते गर त। आमा नमस्ते भन्।
साइकलबाट लडेर।
आमालाई नमस्ते गर।
आया।